सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। जेनजी प्रदर्शनका क्रममा आज देशभर ठूलो मानवीय क्षति, 19 जना प्रदर्शनकारीको मृत्यु। घटनाका विषयमा निर्णय गर्न मन्त्रिपरिषदको बैठक जारी। आज 59औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। अहिलेसम्म 77 जिल्लामध्ये 66 जिल्ला साक्षर घोषणा। संघीयतापछि सडक निर्माणले प्राथमिकता पाएको सुदूरपश्चिम प्रदेशमा लक्ष्यभन्दा बढी उपलब्धि। 23 अर्बको लगानीमा प्रदेशभरि 3000 किलोमिटर सडक निर्माण। असोज कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा सुरु। पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने। र दशैंमा नाचिने थारू समुदायको प्रख्यात सख्यापैया नाच थारू बस्तीमा सुरु। 12-15 दिन अगाडिदेखि नै सख्यापैया नाच नाचेर दशैंलाई स्वागत गर्ने चलन। समाचार अब विस्तारमा। जेनजी प्रदर्शनका क्रममा आज देशभर ठूलो मानवीय क्षति भएको छ। सबैभन्दा बढी क्षति काठमाडौँमा भएको छ। प्रदर्शनका क्रममा काठमाडौँमा घाइते भई विभिन्न अस्पतालमा उपचाररत 17 जना प्रदर्शनकारीको मृत्यु भएको छ। यसैगरी विभिन्न अस्पतालमा 100 जना भन्दा बढी घाइते प्रदर्शनकारीहरूको उपचार भइरहेको छ। प्रदर्शनमा 30 जना भन्दा बढी सुरक्षाकर्मी र केही पत्रकारहरू पनि घाइते भएका छन्। सुनसरीको इटहरीमा पनि प्रदर्शनकै क्रममा 2 जनाको मृत्यु भएको छ। काठमाडौँमा भएको प्रदर्शनमा ट्रमा सेन्टरमा उपचाररत 6 प्रदर्शनकारीको मृत्यु भएको हो। उपचाररतका घाइतेलाई निशुल्क उपचारको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको छ। जेनजी प्रदर्शनमा भएको क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। यसै घटनाका विषयमा निर्णय गर्न मन्त्रिपरिषदको बैठक बसिरहेको छ। यसैबीच आजको मन्त्रिपरिषद बैठक नियमित भए पनि त्यसमा आन्दोलनका बारेमा छलफल हुने प्रधानमन्त्रीको प्रेस विज्ञप्ति रामशरण बजगाईले बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसिरहेको बैठकमा आजको जेनजी पुस्ताको आन्दोलनको विषयमा छलफल भएर केही निर्णय आउन सक्ने उहाँले बताउनुभयो। यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठक बोलाउनु भएको छ। आजको घटनाका विषयमा छलफल गर्न सभापति देउवाले आकस्मिक बैठक बोलाउनु भएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। काठमाडौँका विभिन्न ठाउँसहित बुटवल, भैरवा र इटहरीमा स्थिति सामान्य बनाउन प्रशासनले कर्फ्यू आदेश जारी गरेका छन्। डिजिटल युगमा साक्षरताको प्रवर्धन भन्ने नारासहित अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष सेप्टेम्बर 8 तारिकका दिन मनाइन्छ। सन् 1967मा पहिलो पटक यो दिवस मनाइएको थियो। सरकारले 2065 सालमा निरक्षरता उन्मूलनका लागि राष्ट्रिय साक्षरता अभियान सुरु गरेको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार अहिलेसम्म 77 जिल्लामध्ये 66 जिल्ला साक्षर घोषणा गरिएको छ। 10 जिल्ला अझै साक्षर घोषणा हुन बाँकी छन्। बागमती, गण्डकी र कोशी बाहेकका प्रदेश साक्षर घोषणा हुन बाँकी नै छन्। घोषणा हुन बाँकीमा मध्य प्रदेशका 8 जिल्ला, कर्णालीका कालीकोट र डोल्पा रहेका छन्। राष्ट्रिय जनगणना 2078ले साक्षरता दर 76.2% पुगेको देखाएको थियो। 2078को जनगणना अनुसार झण्डै 70 लाख बालबालिका विद्यालय भर्ना भएका छन्। महिलाको तुलनामा पुरुषको साक्षरता दर माथि देखिन्छ। पुरुषको साक्षरता दर 85.8% र महिलाको साक्षरता दर 70.1% रहेको छ। देशभरबाट निरक्षरता उन्मूलन गर्ने गरी देशव्यापी रूपमा साक्षरता अभियान सञ्चालन भएको 1.5 दशक बितिसक्दा पनि लक्ष्य भेटाउन भने सकिएको छैन। बर्दियाको बाँसगढी नगरपालिकाको साक्षरता दर 82% पुगेको छ। नगरपालिकाले शैक्षिक गुणस्तर सुधार गरेसँगै साक्षरता दर वृद्धि भएको हो। विद्यालयको भौतिक संरचना निर्माण, शिक्षकहरूको लागि गुणस्तरीय तालिम र उत्कृष्ट विद्यालयहरूलाई प्रोत्साहन गर्दा शैक्षिक नतिजा सकारात्मक आएको हो।
बर्दियाको बाँसगढी नगरपालिकाको साक्षरता दर 82% पुगेको छ। नगरपालिकाले शैक्षिक गुणस्तर सुधार गरेसँगै साक्षरता दर पनि वृद्धि भएको हो। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस समारोह तथा शैक्षिक क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूको सम्मान समारोहमा आयोजित कार्यक्रममा नगरपालिकाले उक्त तथ्याङ्क प्रस्तुत गरेको हो। नगरपालिकाले विद्यालयको भौतिक संरचना निर्माण, शिक्षकहरूका लागि गुणस्तरीय तालिम र उत्कृष्ट विद्यालयहरूलाई प्रोत्साहन गर्दा शैक्षिक नतिजा सकारात्मक देखिएको हो। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूले यस वर्षको एसई परीक्षामा 13%मा खस्किएको नतिजा 60%मा पुर्याएका छन्। बाँसगढी नगरपालिकाभित्र भएका सम्पूर्ण शिक्षक शिक्षिका र अभिभावकहरूले जिम्मेवारी वहन गर्दा शैक्षिक उपलब्धि हासिल भएको नगरपालिकाका प्रमुख खडकबहादुर खड्काको भनाइ छ।
सरकारी विद्यालयको महत्त्व अभिभावकहरूका बीचमा बुझाउनका लागि जे खालको मिहिनेत परिश्रम गरेर आफ्नो एउटा कुशलता प्रदर्शन गर्ने थुमनीका प्रधानाध्यापक, त्यो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सर म्याम र त्यो विद्यालयलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण थुमनीवासी आम जनतालाई पनि म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईहरूले सरकारी विद्यालयप्रति देखाएको महत्त्वपूर्ण योगदान, तपाईहरूले सरकारी विद्यालयप्रति देखाएको विश्वासको उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
विद्यार्थीको पढाइको स्तरसँगै डिजिटल प्रविधिको प्रयोग गर्न प्रत्येक विद्यालयमा शैक्षिक सिकाइ केन्द्र स्थापना गरिएको छ। डिजिटल प्रविधिको प्रयोगसँगै विद्यार्थीलाई आय आर्जनसँग जोड्न डिजिटल कक्षा र कमाउँदै पढ्दै जस्ता शैक्षिक कार्यक्रम पनि अगाडि सारिएको छ, जसका माध्यमबाट विद्यार्थीले पढ्दै कमाउँदै गर्ने अवसर प्राप्त गरेका छन्। बाँसगढी नगरपालिकालाई डिजिटल नगर घोषणा गरी शैक्षिक सुधारमा आफूरो लागेको नगर उपप्रमुख इन्दिरा चौधरीको प्रतिक्रिया छ।
साक्षरता अभियानहरू सञ्चालन गर्ने, यसरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर निरक्षरलाई साक्षर बनाउने अभियानहरू सञ्चालन गरेर त्यसरी साक्षर बनाएको अवस्था छ। र यसरी साक्षर गराउँदा साक्षरतामा विभिन्न यो नेपालको तथ्याङ्क अनुसार 77% अहिले व्यक्तिहरू साक्षरता हुनुहुन्छ। जो निरक्षर हुनुहुन्छ उहाँहरूलाई हामी सबैजनाले साक्षरतामा जोडिनुपर्छ।
दिवसका अवसरमा एसईमा उत्कृष्ट हुने विद्यालय, शिक्षक शिक्षिका, छात्र छात्रा र निवृत्त भएका शिक्षकहरूलाई नगरपालिकाको तर्फबाट नगद पुरस्कार सहित सम्मान पत्रले सम्मान गरिएको थियो। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ जनक नेपाली, एनटिभि कोहलपुर, बाँके।
कुल जनसङ्ख्याको न्यूनतम 95% साक्षर भएका जिल्ला, पालिका वा प्रदेशलाई साक्षर घोषणा गर्न सकिने विश्वव्यापी अभ्यास छ, तर देशलाई नै साक्षर घोषणा गर्न चुनौती पनि छ। यसै सन्दर्भमा कर्णाली प्रदेशलाई साक्षर घोषणा गर्न कस्तो खालको कामहरू भइरहेको छ भन्ने विषयमा आज हामीले कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयको उपसचिव सुवर्ण कुमार खड्कासँग कुराकानी गरेका छौँ। हेरौँ कुराकानीको सम्पादित अंश।
मुख्य गरी अब कर्णालीको जुन 24% निरक्षरता रहेको कुरा यहाँहरूले चाहिँ बताउनु भएको चाहिँ छ। यो चाहिँ 2078 सालको राष्ट्रिय जनगणनाले देखाएको तथ्याङ्क चाहिँ हो। अब त्यस पश्चात पनि नेपाल सरकार, कर्णाली प्रदेश सरकार र स्थानीय सरकारहरू मार्फत विभिन्न चाहिँ साक्षरता का अभियानका चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। त्यो कार्यक्रम अन्तर्गत प्रौढ शिक्षाका कार्यक्रमहरू मुख्य गरी चाहिँ यो सामुदायिक सिकाइ केन्द्रहरू, विद्यालयका विद्यार्थीहरू परिचालन मार्फत र स्थानीय सरकारहरूबाट यस्ता कक्षाहरू सञ्चालन गरिकन यो साक्षरता बढाउने चाहिँ कामहरू भइरहेको अवस्था चाहिँ छ भने सँगसँगै चाहिँ यो नेपाललाई चाहिँ साक्षर मुलुक घोषणाका लागि चाहिँ नेपाल सरकारले लिएको चाहिँ रणनीति अनुसार यो स्थानीय तह, साक्षर स्थानीय तह घोषणा गर्ने, साक्षर पालिका घोषणा गर्ने, साक्षर जिल्ला घोषणा गर्ने र साक्षर प्रदेश घोषणा गर्दै अन्ततः चाहिँ राष्ट्रलाई नै चाहिँ साक्षर घोषणा गर्ने अभियान चाहिँ अगाडि बढिरहेको सन्दर्भ चाहिँ रहेको छ भने त्यसै सन्दर्भमा कर्णाली प्रदेशमा यो गत वर्षसम्म हाम्रो 26वटा स्थानीय पालिकाहरू चाहिँ साक्षर घोषणा हुन बाँकी रहेको थियो भने जिल्लाहरूमा हेर्दा 5वटा जिल्ला चाहिँ साक्षर घोषणा हुन बाँकी रहेको अवस्था चाहिँ थियो। साबिकका कर्णालीका 5वटा जिल्ला घोषणा हुन बाँकी थियो। त्यसकारण चाहिँ गत वर्ष प्रदेश सरकारको चाहिँ समन्वय र सहकार्य र स्थानीय पालिकाहरूको सक्रियता मार्फत चाहिँ हामीले 3वटा जिल्ला र यो 24वटा चाहिँ स्थानीय तह चाहिँ साक्षर घोषणा गर्न चाहिँ सफल भएका छौँ। जसमध्ये गत वर्ष चाहिँ जुम्ला, मुगु र हुम्ला चाहिँ साक्षर जिल्ला घोषणा भएका छन् भने त्यस अन्तर्गतका विभिन्न पालिकाहरू चाहिँ घोषणा भएको अवस्था छ भने र अब चाहिँ यो दुईटा जिल्लाहरू कालीकोट जिल्ला साक्षर घोषणा गर्न बाँकी रहेको छ। त्यहाँ सबै पालिकाहरू साक्षर घोषणा भइसकेको अवस्था छ भने एउटा औपचारिक समारोह गरी जिल्ला घोषणाको चाहिँ कार्यक्रम मात्रै गर्न बाँकी रहेको छ, जुन सम्भवतः यही चाहिँ यो राष्ट्रिय साक्षरता दिवसको अभियानको सन्दर्भमा, राष्ट्रिय साक्षरता दिवस मनाउने सन्दर्भमा त्यहाँ कालीकोटको पनि जिल्ला साक्षर घोषणा हुन्छ भन्ने चाहिँ योजना चाहिँ रहेको मैले जानकारी पाएको छु भने त्यसै गरी अर्को चाहिँ हुम्लाका दुईवटा पालिकाहरू साक्षर घोषणा गर्न बाँकी छन्। त्यहाँ हामीले चाहिँ हुम्लाको सामाजिक विकास कार्यालय र शिक्षा विकास तथा समन्वय एकाइसँग साक्षर पालिका घोषणाका लागि स्थानीय तहसँग समन्वय सहकार्य र आवश्यक चाहिँ क्रियाकलाप गर्नका लागि चाहिँ आवश्यक व्यवस्थापनका कामहरू चाहिँ गरिरहेका चाहिँ छौँ। सम्भवतः यो वर्ष नै ती दुईवटा पालिकाहरू पनि साक्षर घोषणा हुनेछन्, जसका लागि चाहिँ गत वर्ष पनि यो साक्षरता अभियानका चाहिँ कार्यक्रमहरू सञ्चालन भएका थिए।
हरेक वर्ष अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहँदा अझै पनि कतिपय बालबालिकाहरू विद्यालयको पहुँच बाहिर छन्। नेपालमा देशव्यापी रूपमा साक्षरता अभियान सञ्चालन भएको 1.5 दशक बितिसक्दा पनि निरक्षरता उन्मूलनको लक्ष्य भेटाउन सकेको छैन। यसै सन्दर्भमा सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउन के गर्नुपर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कुना कञ्चराका दिदीबहिनीहरू अझै पनि अगाडि आउन सकेका छैनन् र चुलो चौकोबाट बाहिर आउन नसकेको कारणले पनि साक्षरता हुन नसकेको अवस्था जस्तो लाग्छ हाम्रो विचारमा। त्यो कुरालाई चाहिँ प्रदेश सरकारसम्म पुर्याउनलाई स्थानीय सरकारहरूले पहल चाल्नुपर्छ र प्रौढ शिक्षा जस्ता जो पहिला कुराहरू आउँथे तिनी कुराहरू, अलिकति कृषि क्षेत्रबाट पनि साक्षरता बनाउने कुराहरू, यस्ता कुराहरू अनुगमन गरेर चाहिँ तिनी कुना कन्तरामा के लुकेको छ भन्ने कुरा चाहिँ बाहिर ल्याउन स्थानीय सरकारले नै पहल चालेर प्रदेशसम्म पुर्याउनुपर्छ।
साक्षरता दरलाई हेर्दाखेरि 24% निरक्षर छन् भन्ने कुरा तथ्याङ्कीय अवस्थाले देखाउँछ र यसको समाधानको लागि पहिलो कुरा त हाम्रो संविधानमा भएको व्यवस्था र कानुनी व्यवस्थाहरू छ, निःशुल्क अनिवार्य शिक्षाहरू छ, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नु पर्यो।
साक्षर छैनन् हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू अझै अनपढ अवस्थामै हुनुहुन्छ। उहाँहरूलाई स्थानीय तहदेखि नै अब हामीले डाटा सङ्कलन गरेर अनि पढो शिक्षामा अब सबै किसानमा अब जोडिएका दिदीबहिनीहरू, दाजुभाइहरू उहाँहरूलाई पनि अब हामीले साक्षर बनाउनको लागि स्थानीय तहदेखि डाटा सङ्कलन गरेर हामी पढो शिक्षाको गर्नु हामीले।
अनौपचारिक शिक्षा वृद्धहरूका लागि र प्री प्राइमेरी एजुकेसनदेखि चाहिँ हामीहरूले चाहिँ जुन प्ले ग्रुपबाट नै बच्चा बच्चीहरूलाई चाहिँ इनरोलमेन्ट गराउने र बिचमा चाहिँ जुन स्कुलै नजाने किशोरीहरू जुन गरिबीको कारणले गर्दा अन्य चाहिँ व्यवस्थापन गर्न नसक्दा त्यो खालको जुन किशोरीहरू किशोरहरू हुन्छन् जुन गरिबीको कारणले गर्दा जान नसकेका, विद्यालय टाढा भएर जान नसकेका छन् भने तिनीहरूलाई चाहिँ एउटा छुट्टै खालको सेल्टरको व्यवस्थापन गरेर हुन्छ कि छात्रावासको व्यवस्थापन गरेर हुन्छ कि उनीहरूलाई चाहिँ जस्तो एकदमै विपन्न छन् भनेदेखि चाहिँ छात्रवृत्ति चाहिँ उत्पादन दिएर हुन्छ कि।
अहिले बच्चाहरूलाई चाहिँ स्कुल नपठाएर काम गर्न पठाउने, उनीहरूलाई मजदुरी गर्न पठाउने, इन्डिया पठाउने एउटा कमाउने जनशक्तिको रूपमा प्रयोग गरेको देखिन्छ घर परिवारले पनि, अभिभावकले। र उनीहरूलाई चाहिँ अलिकति आम्दानीका स्रोतहरू पत्ता लगाउँदै जाने र आफ्नो बालबच्चाहरूलाई सबैले स्कुल पठाउनुपर्छ भनेर एउटा अभियान सरकारले ल्याउन सक्यो भने।
ती वृद्धहरू, ती निराश्रय भएका चाहिँ व्यक्तिहरू कहाँ कहाँ छन् त्यहाँ पुग्नु पऱ्यो। घर दैलो पुगेर यसलाई चाहिँ कम गर्नमा प्रयत्न गर्ने हो। अब कम्प्लिटली चाहिँ घट्नको लागि अब यो कर्णालीको पनि मलाई लाग्छ यो हेर्दाखेरि अझ विकट ठाउँहरूमा अझ बढी होला। अब भौगोलिक हिसाबले पनि गाह्रो छ।
अब पहिलो त म के भन्छु भनेपछि सामुदायिक विद्यालयहरूलाई अलिकति चाहिँ व्यवस्थापन गर्नु पर्यो है। सामुदायिक विद्यालय र व्यवस्थापन गरेपछि मात्रै देशले समृद्धि लिन्छ, साथै कर्णालीले पनि समृद्धि लिन्छ।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर का मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तउन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीयतापछि सडक निर्माणले प्राथमिकता पाएको सुदूरपश्चिम प्रदेशमा प्रथम पञ्चवर्षीय योजनाले लक्षित गरेको भन्दा बढी उपलब्धि हासिल गरेको छ। योजनाको अन्तिम वर्ष 2082-83 को अन्तिमसम्म प्रदेशमा 800 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेकोमा 856.67 किलोमिटर सडक निर्माण गरेको छ। 2081-82 मै बनिसकेको छ। योजनाको आधार वर्ष 2077-78 मा प्रदेशमा राष्ट्रिय राजमार्ग बाहेक 234 किलोमिटर सडक कालोपत्रे भएको थियो। प्रदेशको पहिलो प्रदेश सरकारको कार्यकाल सकिँदा 2079 पौषसम्म 400 किलोमिटर सडक कालोपत्रे भएको थियो भने प्रदेशको दोस्रो कार्यकालमा थप 222 किलोमिटर सडक कालोपत्रे भएको छ। प्रदेश सरकारको प्रतिवेदन अनुसार 7 वर्षमा 622 किलोमिटर कालोपत्रे सडक थपिएको छ। 2081-82 को अन्तसम्म प्रदेशमा 1149 किलोमिटर ग्राभेल सडक थपिएर 2307 किलोमिटर ग्राभेल सडक भएको छ भने 1593 किलोमिटर माटे सडक थपिएर 5547 किलोमिटर माटे सडक पुगेको छ। असोज कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा सुरु हुँदैछ। सुरुको दिन आज प्रतिपदा तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्नसम्म गरिसक्नुपर्ने समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। 16वटा तिथिमा पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता पनि छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास पनि छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृतृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मान्यता छ। ठूलो पर्व वा चाड मनाउनु अघि पितृतृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा रहिआएको छ। दशैंमा नाचिने थारू समुदायको प्रख्यात सख्यापैया नाच थारू बस्तीमा सुरु भएको छ। दशैं आउनु अघि थारू समुदायले 12-15 दिन अगाडिदेखि नै सख्यापैया नाच नाचेर दशैंलाई स्वागत गर्ने गर्दछन्। थारू समुदायले दिउँसोभरिको काम सकाएर खानपिन गरेपछि राति 8 बजेदेखि गाउँको मटवाको घरको आँगनमा सख्यापैया नाच नाच्ने गर्दछन्। दशैंको 3 दिन बाहेक थारू समुदायले रातिको समयमा सख्यापैया नाच्ने गरेको दङ्गी शरण गाउँपालिका 3 हेकुली गाउँकी सख्यापैया नाच टोलीको अगुवा मोरिन्या सिरु चौधरीले बताउनुभयो। उहाँको अनुसार अविवाहित युवती बठिन्या थारू मौलिक वेशभूषामा सजेर हातमा मन्जिरा बजाउँदै एक स्वरमा सख्या गाउँछन् भने पुरुषले मादल बजाएर साथ दिने गर्दछन्। सख्या नाच नाच्ने बेला दुईवटा समूह बनाएर नाच्ने गरेको मोरिन्या चौधरीले बताउनुभयो। सख्या नाच र गीत एउटै भए पनि गाउँठाउँ अनुसार फरक फरक किसिमले नाच्ने गरिन्छ। दाङको घोराई उपमहानगरपालिकाको बजार अनुगमनलाई तीव्रता दिएको छ। बजार अनुगमनका क्रममा उपभोग्य मिति सकिएका तथा मिसावट भएका सामग्रीहरू जफत गरी नष्ट गर्ने र व्यवसायीलाई जरिवाना तिराउने गरिएको छ। विशेष गरी किराना सामग्रीहरूमा उपभोग्य मिति सकिँदा पनि बिक्रीका लागि राखिने गरेको पाइएको छ भने दुधमा पानी मिसाउने क्रम नरोकिएको बजार अनुगमन टोलीले जनाएको छ।
घोराई उपमहानगरपालिकाले बजार अनुगमनका क्रममा जफत गरेका विभिन्न अखाद्य सामग्री नष्ट गरेको छ। आर्थिक वर्ष 2081-82 को फागुनदेखि 82-83 को भदौ महिनासम्म गरेको बजार अनुगमनमा फेला परेका अखाद्य सामान घोराही उपमहानगरपालिका वडा नम्बर 16 स्थित डम्पिङ साइटमा लगेर नष्ट गरिएको हो। उपमहानगरपालिकाले नागरिकको गुनासो तथा आफ्नो नियमित बजार अनुगमनका क्रममा म्याद नाघेका, लेबलिङ नभएका र मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने सामग्री जफत गरेको थियो। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले अनुगमनका क्रममा कम गुणस्तरको दुध तथा दुग्धजन्य पदार्थ बिक्री गर्ने 9वटा डेरीलाई जनही 5000 रुपियाँका दरले र अन्य पसललाई पनि 1000देखि 10,000 रुपियाँसम्म जरिवाना गरेको शाखा प्रमुख मोहन सिंह सुनारले जानकारी दिनुभयो। चाडपर्व नजिकै जाँदा बजारमा कम गुणस्तरका सामानहरू बिक्री वितरण हुने, मूल्यमा कालोबजारी हुने भएकाले उपमहानगरले बजार अनुगमनलाई तीव्रता दिएको उपभोक्ता हित संरक्षण शाखाले जनाएको छ।
हाम्रो जेसिबीले चाहिँ त्यहाँ बजारमा भेटिएका विभिन्न अखाद्य एवं लेबल नभएका म्याद गएका सामग्रीहरू हामीले नष्ट गरेका छौँ। यो अहिले गत आबको फागुनदेखि लिएर अब 82-83 को यो भाद्र महिनासम्मको हामीले सामान नष्ट गरिरहेको छौँ। यो करिब 80,000 बराबरको सामान हामीले नष्ट गरिरहेका छौँ।
दुधमा अन्य पदार्थ मिसावट गरिएको नपाइए पनि 30% भन्दा बढी पानी मिसावट गरिएका 9वटा डेरीलाई 5000का दरले कारबाही गरिएको उपमहानगरपालिकाले जनाएको हो। डेरी व्यवसायीले पनि बढी माग हुने चाडपर्वको समयमा मात्रै अनुगमन हुने गरेको गुनासो गरेको छ।
हामीले यो चाडपर्वको लाई मात्रै लक्षित गरेर हाम्रो डेरी अनुगमन नगरियोस्। यसले गर्दा चाहिँ डेरी व्यवसायलाई मात्र नभएर सम्पूर्ण उपभोक्तालाई पनि असर गरिराखेको अवस्था देखिन्छ। किनकि यति बेला चाडपर्वको फ्लोले गर्दा माग अत्याधिक भएको कारणले गर्दा गुणस्तर अलिकति खस्किएको देखिन्छ।
घोराही उपमहानगरपालिकाले खाद्य वस्तुको प्रयोगशाला परीक्षणका लागि आफ्नै प्रयोगशाला स्थापना गरिएको जनाएको छ। चाडपर्व नजिकिएसँगै कार्यतालिका नै बनाएर नियमित तथा छड्के अनुगमन भइरहेको उपमहानगरको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले 2079मा नियुक्त गरेका अस्पताल विकास समितिहरूको 2082 चैत्रमा समय सकिएपछि 9 अस्पताल विकास समिति विहीन बनेका छन्। सेती प्रादेशिक अस्पताल सहित 9वटा अस्पतालहरू 5 महिनादेखि विकास समिति विहीन भएका हुन्। विकास समिति नभएकाले अस्पतालको नीतिगत कार्य प्रभावित भएको छ। अस्पताल विकास समिति नहुँदा अस्पतालको भौतिक, आन्तरिक र बाह्य व्यवस्थापनको कामलाई व्यवस्थित गर्न समस्या भएको अस्पतालहरूले जनाएका छन्। तर सुदूरपश्चिम प्रदेश सरकार अस्पताल विकास समितिको भागबण्डा मिलाउन अझै सकेको छैन। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री मेघराज खड्काले राजनीति नियुक्ति भएकाले समय लागेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकार मातहतको सेती र महाकाली प्रादेशिक अस्पताल नेतृत्वविहीन छन्। यस्तै दार्चुला, बैतडी, मझाङ, अछाम, बाजुरा र डोटी जिल्ला अस्पताल नेतृत्वविहीन बनेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले राष्ट्रिय परिचय पत्र विवरण दर्ता कार्य बिहान 8 बजेदेखि सुरु गरेको छ। बिहान 10 बजेदेखि दिइँदै आएको सेवामा अत्यधिक भिड भएपछि आजदेखि बिहान 8 बजेदेखि सुरु गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाले बताउनुभयो। सेवाग्राहीलाई सहज र छिटो सेवा उपलब्ध गराउने उद्देश्यले यस प्रकारको व्यवस्था गरिएको प्रशासन कार्यालयले जनाएको छ। आज बिहान सत्रको सेवामा 26 जनाले सेवा लिएका थिए। गुल्मीमा राष्ट्रिय परिचय पत्र बनाउने सेवामा अत्यधिक चाप बढेका कारण टोकन प्रणाली सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा दैनिक झण्डै 200 भन्दा बढी नागरिकले सेवा लिँदै आएका छन्। प्रशासन कार्यालयमा भिड बढेपछि स्थानीय तहमै शिविर पनि पुर्याइएको प्रशासनले जनाएको छ। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 35.99 अङ्कले घटेर 2672.25 बिन्दुमा झरेको छ। यो सँगै नेप्से लगातार 5 कारोबार दिन घटेको छ। आज सबै समूहको शेयर घटेकोमा व्यापार समूहको शेयर 3.31% ओह्रालो लागेको छ। आज 229वटा कम्पनीको शेयर घटेकोमा 22वटाको बढेको छ। आज बाराही हाइड्रो पावर कम्पनीको शेयर 5.28% घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन हेम स्टार ऊर्जा कम्पनीको शेयर भने 10% बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीका 1 करोड 17 लाख किता शेयर 5 अर्ब 23 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जेनजी प्रदर्शनका क्रममा आज देशभर ठूलो मानवीय क्षति, 19 जना प्रदर्शनकारीको मृत्यु। घटनाका विषयमा निर्णय गर्न मन्त्रीपरिषदको बैठक जारी। आज 59औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै अहिलेसम्म 77 जिल्ला मध्ये 66 जिल्ला साक्षर घोषणा। संघीयतापछि सडक निर्माणले प्राथमिकता पाएको सुदूरपश्चिम प्रदेशमा लक्ष्यभन्दा बढी उपलब्धि, 23 अर्बको लगानीमा प्रदेशभरि 3000 किलोमिटर सडक निर्माण। असोज कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा सुरु। पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने। र दशैंमा नाचिने थारू समुदायको प्रख्यात सख्या पैया नाच थारू बस्तीमा सुरु। 12-15 दिन अगाडिदेखि नै सख्या पैया नाच नाचेर दशैंलाई स्वागत गर्ने चलन। हवस् त समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।